ल सुस्वागतम छ सबैजनालाई मार्चबाङदेखि। आज हजुरहरूलाई मार्चबाङको भ्यू देखाइदियो भनेर चाहिँ भिडियो बनाउँदैछु। जमानामा बहुत क्रिएट खेल्न आइन्थ्यो यता न, आजभोलि खासै आइदिएन। नयाँ जतिसुकै नयाँ बाइक भए पनि पुरानो बनिन्छ। मेरो साथीहरूको घर छ यहाँ, हेमराज साथी भन्ने छन् एउटा मिज्जू, गोकर्ण भन्ने हेमन्त साथीहरू छन्। अब अहिले चाहिँ साथीहरू चाहिँ आफ्नो जागिर पेसाले गर्दा चाहिँ अहिले घर छैनन् पक्कै पनि केटाहरू आफ्नो पेसा पनि गर्नु पर्यो होइन। बाटो हेर्नु न पुरै खल्ली बल्ली छ कि के छ। चुनाव लगभग लगभग अब भोलि हो चुनाव चाहिँ, अब यो भिडियो आउन्जेल चाहिँ अब चुनाव लगभग लगभग सकिजान्छ होला। राम्रो व्यक्तिले जितोस् होइन, देशलाई चाहिँ सट्ट लाएर राम्रोसँग लिड गरेर देशलाई चाहिँ स्विजरल्यान्ड बनाउनु परेन, नेपालै रहन चाहिँ हुन्छ भन्ने धारणा हो। हेरौँ के हुन्छ भन्ने कुरो हो। फटाफट कहिले काहीँ आउनुपर्छ। माण्डवी गाउँपालिकालाई चाहिँ विकास गर्नु पर्यो होइन। चिनेको जस्तो लाग्यो। कहाँ जाने हजुर? यता हो? ए तलसम्म छोडिदिनु पर्छ हो? म त उता भिङ्रीतिर जाने हो कि जस्तो लाग्यो, चिने चिने जस्तो लाग्यो, त्यही भएर।
गाडीसम्म मात्र पनि फेरि हो।
होइन, म त यता जाने हो, यता जाने, तलसम्म छोडिदिन्छु।
भयो, पर्दैन, त्यहाँ झरिहाल्छ।
हो हस् हुन्छ, ल जानु ल है त।
ल ल।
9-9 बजी छ, गाडीहरू खासै हिँडेकै छैन, हिँड्दै जान त धौ हुन्छ नि त, त्यही भएर त मैले उता जाने भएपछि छोडिदिन्छु भन्ने कुरो। उहाँ चाहिँ उता ट्याक्कै अपोजिट डिरेक्सनमा जाँदै हुनुहुँदो रहेछ। सेवा नै धर्म हो हजुर, धर्म गरे पक्कै पनि राम्रो हुन्छ भन्ने कुरो हो। ट्याक्कै चाहिँ लामा गाउँ हो। माहौल चाहिँ गाडीहरू चाहिँ खासै लागेको छैन, एक दुईवटा फाटाफुट्टा गाडीहरू लागिरहेछ, धेरै लागेको छैन किनकि 9-9 बजी हो। भोलि त चुनाव हो हाम्रो होइन, त्यही भएर चाहिँ गाडीहरूको आवजाव खासै धेरै छैन। यहाँ बाटो फेरि एकदम साँघुरो छ, त्यही माथि गाडीहरूले फेरि हर्न पनि हान्दैन, भने त थाहै हुन्न नि। अनि आफ्नो साइडमा जति गए पनि अलिकति चापिहाल्छ, अर्कोले पनि एकदम स्मुथै पर्फेक्टै चलाउँछ भन्ने त हुँदैन। बाटो त फेरि ए वान छ यहाँनिर चाहिँ है। सुरेन्द्र त कडा चलाइन्छन् हौ, खै सानोदेखि बाइक चलाइरहेर होला, मान्छे बाटो भयो तिनीहरूले उडाइन्छन् बाइक, राम्रो चलाइन्छन् हौ। म चाहिँ डर लाग्छ हौ त्यस्तो बाइक पनि अहिलेसम्म कति फेरे कति कति चलायो कति, तिनले नचलाएको बाइक सायद कुनै पनि छैन होला सुरेन्द्रले नचलाएको बाइक। अहिले त अब छुट्टी नभएर हो के हो आएको छैनन् के र। लेबाङ 53 किलोमिटर रहेछ यहाँबाट, जुडापाटा हो, मेला लाग्छ कि यहाँ चाहिँ दसैँ सकिएको 5 पुण्यमा चाहिँ बवाल मेला लाग्छ, सरायहरू खेल्छन्, यस्तो भिड हुन्छ कि यस्तो भिड हुन्छ कि ठाउँ हेर्नु न यति सानो छ, ठाउँ चाहिँ सानो छ, मेला बवाल लाग्छ, मान्छे फेरि वारीदेखि पारीसम्म पुरै आइदिन्छन्, हिँड्ने बाटो पनि एकदमै साँघुरो भइदिन्छ क्या। सोल्टी म जान्छु है, मलाई भेटाइ जान्छ यसले। म फेरि एकदमै सम्म बाटोमा बाटो क्लियर छ भनेपछि चाहिँ स्पिडमा जान्छु होइन, अनि घुम्टीहरूमा त फेरि बिस्तारै जान्छु, अनि घुम्टीमा यिनीहरू चाहिँ स्पिडमै आउँछन् क्या, अनि यिनीहरूले चाहिँ मलाई घुम्टीमा भेटाइ जान्छन्। स्पिड त मेरो घर छ। अब Gothibang 1 kilometre remaining from here to there. Swargadwari ward number 4 को वडा कार्यालय यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो हाम्रो गोठीबाङ भन्छ क्या र यसले। बाटोहरू मर्मत हुँदैछन्, काचाकुचुक छन् क्या र। यो चाहिँ अगाडिको हाम्रो तारा होटल, खास फेमस छ हो तारा होटल। स्वर्गद्वारी नगरपालिका लगभग लगभग खास यो तारा होटलले फिमेलहरूले चलाउँछन्। आफ्नो गाउँठाउँमा यतिको हुनु त राम्रो हो नि। एउटा मेरो भाइ अर्जुन भाइको घर यहाँनिर छ क्या र, जनक साथीको घर यहाँनिर छ, सपना बहिनी जनक। बाटो हेर्नु न, यो वाहन छ हाम्रो स्यान्टी घर यही हो क्या र, दोस्तीको मन्दिर छ। ट्याक्कै यो पार्टीले जित्छ अथवा यो नै प्रधानमन्त्री हुन्छ भनेर अहिले चाहिँ हामीले आकलन गर्न सक्दैनौँ जस्तो लाग्छ, सोसियल मिडियालाई मात्रै जज गरेर चाहिँ। चाँडै नै आइज होला। बजार चाहिँ फाटाफुटा खुलिएको छ होइन, अब भोलि त बन्दै होला। यो चाहिँ हाम्रो जलुके पेट्रोल पम्प पहिला यहाँनिर थियो, अहिले चाहिँ सट्ट सरेको छ। यो चाहिँ हाम्रो वडा कार्यालय। यहाँ तल चाहिँ ट्याक्कै जलुके बगरमा चाहिँ लोकचेतना बोर्डिङ छ, हाम्रो विक्रम अङ्कलको बोर्डिङ, अङ्कलले पढेको बोर्डिङ यहाँनिर ट्याक्कै। स्वर्गद्वारी पेट्रोल पम्प बन्द गरिसक्यो, चुनाव लाग्यो बन्द भइसक्यो हौ। माण्डवी नदी आएर चाहिँ पानी चाहिँ हामीले पम्प गरेर माथि लगेका छौँ, यही पानी नै हामीले पिउँछौँ कि आजभोलि होइन, पानीको सर्टेज चाहिँ छैन यो पानी पिउन लागेकोदेखि। यो चाहिँ हाम्रो सागरको घर भयो क्या र। राजालाई जस्तो देशको माया कसैलाई हुन्न, त्यो चाहिँ कन्फर्म हो, त्यो अरूले मानुन् या नमानुन् त्यही नै हो। चिल्ड्रेन पार्क यो चाहिँ नयाँ घर भन्छ यो गाउँलाई ट्याक्कै। यो चाहिँ हाम्रो रोकाए टोल, आकाश घर यही हो, लाटुको माहौल, हाम्रो विक्रमको घर यही अगाडिको घर हो है त। ल कलमको घर यही हो अगाडिको, सुरेन्द्रको घर यही अगाडिको दरबार हो, घर होइन सुरेन्द्रको दरबार भनौँ न।
शङ्करको घर, प्रशान्तको घर माथितिर छ, टक्क लाएर। यहाँबाट चाहिँ म घर जान्छु। ए तोरी छ अलिअलि, तोरीले अलिअलि डिस्टर्ब गर्छ, माटो लायो। ल आइयो है त।
गुड मर्निङ, गुड मर्निङ भनिदेऊ न। मर्निङ नभनिदिने? मम्मी खै तिम्रो? बिरामी भइसकेको छ र हजुर? बिरामी भइसकेको छ? आमा खै? के गर्दै हुनुहुन्छ? आमालाई हेर त, आमालाई हेर त, के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? शैल कहाँ गएका छन्? पढ्न गएका छन्? आज त शनिबार हो नि। ओहो, तिम्रो घर कहाँ हो? यो त मावल हो घर। के छ, चुनाव सकेको आज दोस्रो दिन भयो कि र के छ, पुरै रासपामय भइसकेको छ, घन्टीमय भइसक्यो देश पुरै। लगभग अहिलेसम्म 23वटा सिट जितिसक्यो, अरू पनि 101 हो कि 103वटा ठाउँमा अग्रस्थानमा छ। अब एकलौटी होइन, दुई तिहाईको सरकार बन्छ, घन्टीमय भयो। अब हेरौँ के हुन्छ, नयाँ परिवर्तन खोजिरहेको छ देशले, परिवर्तन हुन्छ। मेन भनेको अब देशले जित्नु पऱ्यो भन्ने कुरो हो।
म त राम्रो पढाएको छैन।
हेलो, के छ, सबजना ठिक हुन्छ होला है? म पनि ठिकै छु। मम्मीले दिएको फुल त कहाँ खस्यो त होइन त, डाँडामा छु म, सट्ट मिठो घाम लागिरहेको छ। यो चाहिँ हाम्रो तिरामको डाँडा हो के र। अब के गर्ने त, कर्मथलोतिर चल्दैछु। ठ्याक्क यहाँबाट चाहिँ हाम्रो 5 किलोमिटर टाढा छ मुर्कुटी। यो चाहिँ हाम्रो प्युठानै हो होइन। जिन्दगी एक्लै रहेछ, एक्लै जन्मिने, एक्लै मर्ने, एक्लै हिँडिदिने। चुनावको लागि भोट हाल्नको लागि आएको हो। अब भोट हालिदिएको हो, सकिगयो अस्ति होइन। अब कति बस्ने त, नतिजा पनि आउँदैछ। अब सायद यो भिडियो आउन्जेल चाहिँ नतिजा अलमोस्ट आइसकेको हुन्छ होला। जे होस् अहिले चाहिँ घन्टीमय बन्यो देश, अलमोस्ट नेपालीहरू चाहिँ परिवर्तन खोजेको रहेछन् भन्ने थाहा भयो। पुरानो सरकारदेखि चाहिँ सन्तुष्ट रहेनछन् भन्ने थाहा भयो। बहुमतको सरकार मात्र होइन, दुई तिहाईको सरकारै बन्छ। अब यस बेला चाहिँ अब उनीहरूले कानुनहरूलाई चाहिँ संशोधन यताउता गर्न पाउने भयो क्या। जे जे कानुनहरू संशोधन गर्नुपर्ने छन् तिनी कानुनहरू चाहिँ संशोधन गर्नु पर्यो। अन्य दलका उम्मेदवारहरू अब प्रतिपक्षमा बस्नु पर्यो, बाहिर बसेर भए पनि अब खबरदारी गर्नु पर्यो होइन। राम्रो कुराहरूलाई चाहिँ ल समर्थन गर्ने, नराम्रो कुराहरूलाई चाहिँ जुन कुराहरू चाहिँ देशको विरुद्ध छ त्यस्ता कुराहरूलाई चाहिँ आवाज उठाएर टक्क लाएर प्रतिपक्षमा बस्ने हो भनेपछि बवाल हुन्छ। गगन, रेणु, कुलमान घिसिङ भयो, यिनीहरू चाहिँ लगभग डिजर्भिङ पात्र हुन् सांसदको लागि। तर के गर्ने त, अब त्यस्तै भयो, घन्टीको लहर छ। त्यो भन्दैमा अन्य जितेका उम्मेदवारहरू कमजोर छन् भनेको होइन, ठिक छ, उनीहरूको पनि राम्रो छ। तर जे भए पनि अलिकति प्रतिपक्षमा बस्नको लागि चाहिँ गगनहरू यिनीहरू ठिक हुन्थ्यो होला नि। तर म समर्थन चाहिँ होइन है, फेरि काङ्ग्रेसको समर्थन यान केही पनि होइन। म जस बाहिरबाट मजाले आवाज उठाउने मान्छे पनि चाहियो नि त प्रतिपक्षमा भन्ने कुरो। प्रचण्डसँग चाहिँ मैले सकिनँ। यसपालि चाहिँ घन्टीको लहर बुझाएर रहेछ है, घन्टीले चाहिँ गरी खान दिन्नन् भन्ने चाहिँ बुझाएर रहेछ। सायद पुरै रुकुम पूर्वमा गएर सांसद पद चाहिँ पड्काइहाल्यो बुढाले। भिलियन हुन् बुढा, मास्टर माइन्ड छन् भन्न सकिन्न, प्रधानमन्त्री पड्काउनु पनि बेर छैन। हुन त अब त्यस्तो नहोला, सकेसम्म 99.999% त अब बाले नै हुने लगभग कन्फर्म भइसकेको छ। त्यही पनि भन्न सकिन्न क्या प्रचण्डको त पुराना पार्टीको उम्मेदवारहरूले अब त्यस्तो पिर चिन्ता मान्नु पर्दैन, ठिक छ। कहिलेकाहीँ जिन्दगीमा अप्स एन्ड डाउन हुन्छ, बाहिर बसेर भए पनि खबरदारी गर्न सक्यो त नि होइन। त्यो अनि मलाई दुःख लागेको कुरो क्या ऋषि धमला क्या यार, ऊ पनि डिजर्भिङ पात्र हो क्या यार, उसले चाहिँ जित्नुपर्ने क्या, संसदमा गएर त्यहाँ रमाइलो गर्ने मान्छे पनि चाहिन्थ्यो यार। ऋषि धमलाको मेहनत यार त्यो अलिकति के पुगेन क्या। ऋषि धमलाको हाम्रो बुढाले जेरी हालेको चाहिँ जेरी मिठो भएन कि त्यहाँको जनताहरूलाई, के हो कि यस्तो यार। बुढाले त जित्नु पर्ने मान्छे त यार, सबले चाहिँ चुपचाप मोबाइल छाप भन्दै त्यहाँको जनता त। यो चाहिँ हाम्रो मुर्कुटी भयो क्या, गाडीहरू लागिरहेछ अलिअलि, शान्त छ त के हो माहौल। यो पनि हाम्रो प्युठानमै पर्छ मुर्कुटी पनि। हाम्रा पनि यस्ता दिन आओस् भन्ने कुरो हो है। के के हो र, के भन्नुहुन्छ हजुर?
यस्तरी डाली चाहिँ नभाँचौँ यहाँ, यस्तो बर्बाद अपराधी काम चाहिँ नगरौँ न हौ। के के भन्नुहुन्छ हजुरले? ल अलिअलि फुलेर रहेछ क्या त, अलिअलि टिप्यौँ, धेरै किन टिप्ने र भन्ने कुरो नि। तल म्युजिक बजिरहेको छ, मान्छेहरू पिकनिक आएको छन् कि जस्तो लाग्यो है मलाई चाहिँ, ड्राई पिकनिक।
योभन्दा कति चाहियो र होइन? ल यो रुखमा चढिदिनु पऱ्यो, अलिकति हेर्नु पऱ्यो है त। के के हो र, के के हो हेर्नु त, अलिअलि छ। के छ, ठिक छ, हो सब टाढा छ, त्यो हाँगा भाँचिसी हो, त्यति पुग्न बन्न होइन। के के हो र? आहा के छ हेर्नु त, बवाल छैन। ल ठिक छ, बाँदर जस्तो टोकिनु परेको हौ। चट्ट लाएर ल हेर्नु त, बवाल छैन जीवन, मस्त लाएर। यता पनि छ, यता पनि छ है। ल ठिक छ, अब भइयो, म जान्छु यहाँबाट, अब चल्दिहाल्छु, कति टिप्ने र होइन। ल है त, सट्ट लाएर मान्छेले हाँगासाँगा पुरै भाँचेर बर्बाद गरेको छ नि यहाँ। हाँगा छ भाँच्न नहुने भएर भयो, धेरै नटिप होइन। ल म जान्छु है त, अब भइहाल्ला हो, कति टिप्ने र होइन र, के कसो। ल हेर्नु त धुलै धुलो भयो त पुरै, ट्र्याक पनि भुँडी पनि धुलै धुलो भयो। अब यहाँबाट म चल्दिन्छु होइन, केटाकेटीहरूले फोटो खिच्दैछन्। ल म चाहिँ चल्दै अब, यति भयो आजलाई।